सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harisha Pandit, changing the way of learning. आज फेरि पनि तपाईहरुको लागि मैले आरसीसीमा म भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो के रहेको छ, वर्किङ स्ट्रेस मेथडबाट एक्जाममा कस्तो प्रकारको क्वेसनहरू सोधिएको छ, म त्यो क्वेसनलाई कन्सेप्चुअलको साथ हामीले यो भन्दाको अघिको भिडियोमा कति जुन जुन हामीले के अरे थ्योरी गरेका थियौँ त्यो थ्योरीलाई आज यसमा हामीले प्रयोग गर्नेछौँ। इक्जाममा सोधिएको क्वेसनहरूको सोल्युसन आज हुनेछ। पहिला सुरुमा अलि हाम्रो थ्योरी हुनुहुन्छ अनि त्यसपछि मैले दुईवटा न्युमेरिकल तपाईहरुको लागि लिएर आएको छु, त्यो डिजाइन सम्बन्धी रहेको छ। अनि त्यो क्वेसन भनेको मैले क्वेसन ब्याङ्क अनुसार हेरेँ अनि त्यसमा त्यो न्युमेरिकल सोधिएको रहेको छ। ल त आजको हामी टपिक सुरु गरौँ। स्ट्रेस मेथडमा मैले एउटा थ्योरी छुटाएको थिएँ। त्यो थ्योरी भनेको के हो कि हामीले लोड जब लगाउँछौँ भनेको कंक्रिट अनि के स्टिल सँगसँगै यदि हामीले लोड लगाउँदाखेरि त्यसमा स्टिलले पनि स्ट्रेस बेयर गर्छ अनि कंक्रिटले पनि हाम्रो के स्ट्रेस बेयर गर्छन्। अब दुवैले त बेयर त गर्छन् स्ट्रेस। अब कुनै बेला के हुन्छ कि कंक्रिटमा बढी स्ट्रेस हुन जान्छन्, कुनै बेला स्टिलमा बढी स्ट्रेस हुन जान्छन्, तर कुनै कुनै बेला हाम्रो स्टिल अनि कंक्रिट दुवैले स्ट्रेस बेयर गर्न सक्छ, मिन्स लोड बेयर गर्न सक्छ। त त्यही स्ट्रेस कसले बढी गर्छ अथवा कसको प्रयोग बढी भयो भने कसले बढी स्ट्रेस बेयर गर्न सक्छ, त्यसको आधारमा हाम्रो तीनवटा टाइप रहेको छ सेक्सन, त्यसलाई हामी टाइप्स अफ the section भन्न सक्छौँ। त यहाँ सबभन्दा पहिला हाम्रो रहेको छ थ्री टाइपको छ, यहाँ याद राख्नुहोस् थ्री टाइपको। एउटा हुन जान्छ हाम्रो ब्यालेन्स सेक्सन, ब्यालेन्स सेक्सन तपाईँ भनेर लेख्न सक्नुहुन्छ। अनि एउटा हुन्छ हाम्रो ओभर रेनफोर्स्ड अनि एउटा हुन्छ हाम्रो अन्डर रेनफोर्स्ड। अब ब्यालेन्स सेक्सनमा के हो, जस्तै यो हाम्रो के छ, एउटा मैले सपोज गरेँ कंक्रिट छ, यसमा हाम्रो के स्टिल प्रोभाइड भएको छ। मैले माथिबाट फोर्स लगाएँ, फोर्स लगाउँदाखेरि मैले के पाएँ, हामीले के पायो कि यो फोर्सको कारणले गर्दा जति पनि एरियामा यसको भइरहेको छ स्ट्रेस, यसमा सिग्मा सी जति डेभलप्ड भयो नि त्यो फोर्सको कारणले गर्दा त्यति नै स्ट्रेस यसमा सिग्मा एस स्टिलमा डेभलप भयो। मिन्स लोड दुवैमा स्टिल अनि कंक्रिटमा बराबर प्रकारले स्ट्रेस डिस्ट्रिब्युट भइरहेको छ। त त्यति बेलाको यदि बिम हामीले डिजाइन गरेका छौँ त्यो बिमलाई हामी भन्छौँ कुन अवस्थामा छ, ब्यालेन्स अवस्थामा छ भनेर भन्छौँ। त त्यति बेला हाम्रो सिग्मा एस अनि सिग्मा सी इक्वल टु बराबर हुन जान्छ, sigma S equal to sigma C बराबर हुन जान्छ। यो केसमा त हाम्रो केही पनि यस्तो प्रकारको फेलर हुँदैन, भनेको यो ब्रेक हुँदाखेरि दुवै यदि कुनै पनि समयमा यदि हामीले यो स्ट्रक्चर यदि ब्रेक भयो भने दुवै सँगसँगै ब्रेक हुन जान्छन्, त्यो हामीलाई केही मतलब छैन। अब हाम्रो मेन कुरा भनेको यो दुवैमा छ। ओभर रेनफोर्स के हो भयो कि हामीले बिम डिजाइन गरियो अथवा कुनै पनि स्ट्रक्चर डिजाइन गर्दाखेरि त्यसमा यदि हामीले ओभर धेरै मात्रामा यदि हामीले रेनफोर्स युज गरिदियो भने त्यसलाई हामी भन्छौँ ओभर रेनफोर्स। मिन्स हामीले स्टिल के बढी प्रोभाइड गरिदिन्छ। यदि मानौ दुईवटा हाम्रो एउटा स्ट्रक्चरमा दुईवटा कुरा हामी यदि प्रयोग गरिरहेका छौँ अनि एउटा हाम्रो वस्तु धेरै छ, मानव स्टिल धेरै छ, कंक्रिट थोरै भयो, त कंक्रिट थोरै भयो भने स्ट्रेस बढी कुनमा लाग्ने भयो त? स्ट्रेस बढी भनेको एरिया कम हुन्छ भने के कंक्रिटमा लाग्ने भयो स्ट्रेस बढी, किनकि हाम्रो स्टिल बढी छ त्यो त स्ट्रेस धेरै खप्न सक्छ, त्यो हामीले जति लोड लगाए पनि स्टिलले धेरै खप्न सक्छ, तर कंक्रिटको कुनै एउटा क्रिटिकल पोइन्टमा गएर त्यो भाँच्न सक्छ किनकि त्यहाँ कंक्रिट थोरै छ। यो ओभर रेनफोर्सको मैले कुरा गरिरहेको छु। त हाम्रो स्ट्रेस बढी कुनमा हुने भएको, कंक्रिटमा बढी हुने भएको। त यहाँ हाम्रो कंक्रिटमा स्ट्रेस बढी हुन जान्छ कसको तुलनामा, स्टिलको तुलनामा, यो हाम्रो बढी हो। अब अन्डर रेनफोर्समा के हुन्छ कि हाम्रो यसमा स्टिल स्ट्रक्चर बनायो कंक्रिटको र स्टिलको, त त्यसमा स्टिल भनेको थोरै हुन्छ भने कंक्रिटको तुलनामा। यदि कंक्रिटको तुलनामा स्टिल थोरै भयो भने बढी हाम्रो स्ट्रेस कुनमा डेभलप हुन जान्छन्, बढी हाम्रो स्टिलमा डेभलप हुन जान्छन्, किनकि कंक्रिट धेरै छ, त्यसको एरिया बढी छ भनेको लोड लगाउँदाखेरि त्यसमा स्ट्रेस बढी हुँदैन। कम एरिया भनेको यदि हामीले कम स्टिल प्रोभाइड गरेका छौँ भने स्टिलमा बढी के हुन जान्छ, एकदम छिट्टै समयमा भनेको हामीले थोरै लोड लगाउँदाखेरि कङ्क्रिटको केसमा यो म्याक्सिमम अल्टिमेट पोइन्टमा गएर यो बसिहाल्छ, यो भनेको भाँचिने अवस्थामा गएर बसिहाल्छ। त यसमा स्ट्रेस भनेको स्टिलमा बढी हुन जान्छन्। त हामीले स्ट्रेस बढी भयो यो भनेर हामीले बुझ्छौँ। अब यसबाट के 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 हुन सक्छ यहाँ अब बुझ्नुहोस्। मेन कुरा भनेको के हो, अब हामीले फोर्स लगायो, फोर्स लगाउँदाखेरि यो त कङ्क्रिटमा के म्याक्सिमम स्ट्रेस बढी हुँदाखेरि यो त कुनै पनि एउटा पोइन्टमा गएर त पक्कै यो त भाँचिन सक्छ। स्टिलले त धेरै खप्न सक्छ, तर कङ्क्रिट भनेको भाँचिन जान्छ नि त। अब कङ्क्रिट एकै ठाउँमा यदि हामीले ओभर रेनफोर्स टाइपको यदि स्ट्रक्चर बनाएका छौँ भने स्ट्रेस कङ्क्रिटमा बढी लागिरहेको छ भने त कुनै न कुनै यस्तो गएर अचानक रूपमा यो कङ्क्रिट भाँचिन जान्छ। अब कङ्क्रिट जब भाँचिन गयो भने त कङ्क्रिट अचानक भाँच्छन्, किनकि कङ्क्रिटले के कुन टाइपको यो फेलर दिन्छ त यसले ब्रिटल टाइपको फेलर दिँदाखेरि अचानक भाँच्छन्। भनेको यो भाँच्दाखेरि हामीलाई कुनै पनि प्रकारको नोट भनेको नोटिफिकेसन दिँदैन, कुनै प्रकारको हामीलाई इन्डिकेसन दिँदैन कि यो टुटिरहेको छ भने। त यो अचानक भाँच्न जान्छन् अनि अचानक भाँच्दाखेरि हाम्रो के भनेको क्षतिपूर्ति हुन सक्छ, हामी मर्न पनि सक्छौँ। त यसमा हामीले के लेख्न सक्छौँ, यो ब्रिटल टाइपको पहिला फेलर हो, ब्रिटल टाइपको फेलर हो। अनि यसमा no any indication to fail, मैले लेख्नु पर्ने कुरा होइन, तर तपाईँहरूलाई मैले कन्सेप्ट दिएर भन्न खोजेको हो। अब यसमा के हुन जान्छ, जब कङ्क्रिटमा यो हाम्रो के हुन्छ स्ट्रेस बढी हुन्छ, त स्ट्रेस बढी हुँदाखेरि क्रेक डेभलप कहाँ हुन जान्छ त क्रेक डेभलप्ड, यदि हाम्रो कङ्क्रिट भाँच्न गयो भने क्रेक डेभलप हुन जान्छन् कुन कम्प्रेसन जोनमा। याद राख्नु यिनीहरू कुरा। अब कम्प्रेसन जोनमा जब हाम्रो स्ट्रेस डेभलप हुन जान्छ भने क्रेक डेभलप हुन जान्छ त हामीले के पढेका थियौँ, moment of the resistance compression जोनमा कति हुन्छ, कम्प्रेसन जोनमा हामीले पढेका थियौँ 1/2 सिग्मा सी के जे, और यसको ठाउँमा हामीले आरबी डी स्क्वायर पनि पढेका थियौँ। यो कहाँ कहाँबाट फर्मुला आएको छ मैले अघिको योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेको छु। ब्रिटल फेलर हुन जान्छ। अनि अब यसको केसमा हामीले हेर्दाखेरि अन्डर रेनफोर्सको केसमा हामीले हेर्दाखेरि क्रेक कहाँ डेभलप हुन जान्छन्, crack developed in tension zone, tension zone. अनि यसमा कुन टाइपको फेलर हुन जान्छ, स्टिलमा हाम्रो कुन टाइपको डक्टाइल टाइपको फेलर हुन्छ। भनेको अचानक त्यसमा फेलर हुँदैन, बिस्तारै बिस्तारै हुन्छ डक्टाइल टाइपको। कसरी बिस्तारै हुन्छ डक्टाइल फेलर। अब यसमा थोरै हाम्रो कङ्क्रिट छ भने, के अरे थोरै हाम्रो स्टिल छ भने मानौ यो हाम्रो के छ, यो यसरी हामीले प्रोभाइड गरेका छौँ के यो हाम्रो कङ्क्रिट छ, यो हाम्रो स्टिल छ। हामीले फोर्स लगाउँदै गयो भने यो त यो प्रकारले के हुन जान्छ, यो प्रकारले हाम्रो डिफ्लेक्सन हुन जान्छ। अब डिफ्लेक्सन हुँदाखेरि यदि हामीले थोरै स्टिल प्रोभाइड गरेका छौँ त यो त के हुन जान्छ, ब्रेक हुन जान्छ। मानौ यो ब्रेक हुँदै गयो भने त यो कङ्क्रिटलाई यसरी भाँच्न के गराइदिन्छ, क्रेक गराइदिन्छ। त्यो त बाहिरी रूपमा क्रेक हुन्छ नि, यो त हामीले हेर्न सक्छौँ। यदि कुनै बिम बनाएको छ भने थोरै हामीले स्टिल प्रयोग गरेका छौँ, फोर्स लागिरहेको छ भने क्रेक डेभलप भयो कङ्क्रिटमा त हामीले हेर्न सक्छौँ मजाले, बाहिरी रूपमा एपियरेन्स भइहाल्छ। अब बाहिरी रूपमा एपियरेन्स हुँदाखेरि त्यसलाई हामीले मजाको साथ के गर्न सक्छौँ, मर्मत गर्न सक्छौँ। त यसलाई हामीले मर्मत गर्न सक्छौँ, तर यो भनेको अचानक यसमा कङ्क्रिट ब्रेक हुन जान्छ, क्रेक हुन जान्छ, अनि के स्ट्रक्चर हाम्रो कोल्याप्स हुन जान्छ अनि यसमा खतरा हुन जान्छ। त यो हाम्रो कुन हाम्रो इकोनोमिकल भयो, पक्कै यसलाई हामीले के गर्न सक्छौँ, मर्मत गर्न सक्छौँ, तर यसमा हाम्रो मर्मत हुँदैन, अचानक फेल हुन्छ। त यो हाम्रो के हुन जान्छ, अनइकोनोमिक हुन जान्छ र यो हाम्रो इकोनोमिक हुन जान्छ। त यहाँ हामी लेख्छौँ अनइकोनोमिक अनि यो हाम्रो के इकोनोमिक। अचानक खाँच्दाखेरि हाम्रो क्षतिपूर्ति भएको कारणले गर्दा यो हामी प्राय जसो प्रिफर गर्दैनौँ, युज डिजाइन यसमा हामी गर्दैनौँ, हामीले के यो प्रिफर गर्छौँ डिजाइन गर्नको लागि। अब यसमा यो टेन्साइल जोनमा यदि मोमेन्ट अफ the resistance भनेको क्रेक डेभलप हुन जान्छ भने हामीले के पढेको थियौँ, मोमेन्ट अफ रेजिस्टान्स यसको लागि टेन्साइल जोनको लागि टेन्साइलमा हाम्रो हुँदाखेरि मोमेन्ट अफ रेजिस्टान्स भनेको के सिग्मा एस एएसटी अनि डिएन बाई 3। यो हामीले पढेका थियौँ, तपाईँलाई याद हुनुपर्ने हो यो कुरा। अनि यो स्टिल छ नि, थोरै प्रयोग भएको कारणले गर्दा फोर्स लगाउँदै लगाउँदै यो स्टिल भनेको आफ्नो एकदम steel will reach in permissible value, एकदम क्रिटिकल अवस्थामा पुगेर बसिदिन्छन्। यो यसमा मैले लेखाइन। अब के हुन्छ यसमा, हाम्रो डायग्राम यो थियो, यसरी हाम्रो डायग्राम थियो। यो हाम्रो के न्युट्रल एक्सिस भनेको एक्चुअल एक्सिस हो। त्यो यसमा के हुन जान्छन् कि एक्चुअल एक्सिस हाम्रो यहाँ अब दुईवटा एक्सिस हुन जान्छन्। के हाम्रो एक्चुअल एक्सिस त हुन्छ नै, अब यो फेलर त अवस्था भयो, फेलरको अवस्था हुँदाखेरि कुनै पनि त एउटा निश्चित डिस्टान्समा त हाम्रो त फेलर त हुन जान्छ, पक्कै फेलर हुन जान्छ। त यो यदि एन भनेको हाम्रो एक्चुअल एक्सिस छ भने मैले एनसी लाई यहाँ के माने, क्रिटिकल एक्सिस भनेको क्रेक हुने जहाँबाट क्रेक भइरहेको छ त्यो एक्सिस मैले यहाँ एनसी माने। त यो केसमा के हुन जान्छन् कि यो न्युट्रल एक्सिस छ नि, यो भनेको हाम्रो सिफ्ट भइदिन्छ तल क्रेक हुँदाखेरि। यदि यो छ भने त हाम्रो यदि यो हाम्रो क्रिटिकल एक्सिस हुन जान्छन् अनि यहाँबाट यो डिस्टान्सबाट हाम्रो यहाँ यो भनेको एक्चुअल एक्सिस, यो हाम्रो क्रिटिकल एक्सिस, यो हाम्रो एक्चुअल एक्सिस हो भनेर बुझ्नु। तर यसमा के हुन्छन् कि हाम्रो एक्चुअल एक्सिस छ नि त्यो माथितिर के हुन जान्छ, सिफ्ट हुन जान्छन्। त यसमा तपाईँ यसमा के लेख्न सक्नुहुन्छ, हाम्रो एन ग्रेटर देन एनसी, माथिबाट यहाँ काउन्ट हुन्छ, याद राख्नु। अनि यसमा भनेको हाम्रो यो भयो, अनि यो हाम्रो यदि क्रिटिकल एक्सिस यति डिस्टान्समा छ भने हाम्रो यो माथितिर यसरी सिफ्ट हुन जान्छ भनेको एन मात्र यहाँसम्म हुन्छ। त यो केसमा एनसी ग्रेटर देन एन हुन्छ। त यो मेन इम्पोर्टेन्ट कुरा हो, यो मेन इम्पोर्टेन्ट हो। यसमा यो, यसमा यो, अनि यो, अनि यो। यसबाट नै अब हामी न्युमेरिकलमा जान्छौँ अनि यही कुराहरू अपनाउनु पर्ने हुन्छ। यो हाम्रो मेन एक्चुअल एक्सिस, यो क्रिटिकल एक्सिस हो, जहाँबाट यो हाम्रो स्ट्रक्चर के हुन जान्छन्, ब्रेक हुन जान्छन्। त यति कुरा याद राख्नुहोस्। अब एउटा सर्टकट तरिका के रहेको छ फर्मुलामा युज हुँदाखेरि, यहाँ हेर्नुहोस्, मैले यसलाई मेटेँ, यसमा त केही कुरा छैन, यो ब्यालेन्स त ब्यालेन्स नै हुन्छ। त हाम्रो यो तरिकाले हामीले कङ्क्रिट अनि स्टिल कसरी युज गर्ने हो भन्ने तरिकाले हामीले तीनवटा पार्टमा यसलाई सेक्सन कस्तो प्रकारको हो भनेर तीनवटामा हामीले के डिभाइड गर्न सक्यौँ। सर्टकट वेमा हामीले केही कुरा फाइन्ड आउट गर्नु पर्यो न्युमेरिकलको लागि। यसपछि म केही न्युमेरिकल गराउँछु। हामीलाई थाहा छ एन इजकल टु के हुन्छ, केडी हुन्छ, हैन? अनि अझै हामीलाई के थाहा छ, मैले लेखाएको थिएँ सिग्मा एस एन अनि डी माइनस एन, यो त हुन्छ, मैले भनिसकेको थिएँ के यो भनेर। अब यसमा के हुन्छ, मैले यहाँबाट के गर्न सके, यो एन को ठाउँमा मैले के राख्ने भए यहाँ के डी अनि डी केडी, अनि यसबाट मैले के काट्ने भयो, डी काट्ने भयो, अनि के 1 माइनस के यो हुने भएको। अनि यसलाई तपाईँ के गर्नुहोस्, यसलाई र यसलाई तपाईँ एकचोटि क्रस मल्टिप्लिकेसन गर्नुहोस्। अनि गर्दाखेरि हाम्रो भ्यालु भनेको M sigma C by sigma S plus M sigma C यति हुन जान्छ। अब एन इजकल टु केडी हामीलाई थाहा छ, त के को ठाउँमा हामीले एम सिग्मा सी अनि sigma S plus M sigma C यति राख्न सक्छौँ अनि डी ले मल्टिप्लाई गर्न सक्छौँ। हाम्रो यो भयो। अब यसबाट हामीले एम कसरी निकाल्न सक्यौँ, एम हामीलाई थाहा छ 280 अनि 3 सिग्मा सिबिसी यति हुन्छ, मिन्स 280 अनि 3 सिग्मा सी को अर्थ भयो सिग्मा सी क्रिटिकल अवस्थामा हुँदाखेरि। अनि सिग्मा सी भनेको अब यहाँ हेर्नुहोस्, मैले एम सिग्मा यसलाई यो मल्टिप्लाई गरेँ यसलाई हैन, गर्दाखेरि M sigma C equal to हाम्रो भ्यालु हुन जान्छ। अनि यसमा यसले मैले डिभाइड गर्दाखेरि 39 यति हुन जान्छन्। एकचोटि तपाईँ क्यालकुलेसन गर्नुहोस्, गर्दाखेरि यो भ्यालु आयो। अब मैले यहाँ पुट गर्छु। अब सिग्मा एस को एसटी को कुरा आयो। सिग्मा एसटी को भ्यालु तपाईँ पनि एकचोटि रिफर गर्नुहोस् टेबल 11 21 अनि त्यहाँ 22 मा दिएको छ, तै पनि म यहाँ भनिदिँदैछु। यदि सिग्मा एसटी एफ 250 यदि दिएको छ भने त्यति बेला हाम्रो भ्यालु भनेको 140 न्युटन पर एमएम स्क्वायर हुन जान्छन्। सिमिलरली एफई 415 दिएको छ भने हाम्रो 230 न्युटन पर एमएम हुन जान्छन्।
सिमिलरली एफई 500 दिएको छ भने 275 न्युटन पर एमएम स्क्वायर हुन जान्छन्। अनि यसबाट हामीले एन को भ्यालु मजाको साथ निकाल्न सक्छौँ। अब कसरी निकाल्न सक्छौँ? 93.33 यो भ्यालु हामीले यसको ठाउँमा राख्यौँ। सिमिलरली अनि सिग्मा एस को भ्यालु हामीले यसबाट मजाको साथ निकाल्न सक्छौँ। यति तीनवटै ग्रेड हामीलाई इक्जाममा सोधिएको हुन्छ, यति नै हाम्रो मार्केटमा पनि एभाइलेबल हुन्छन्। सिग्मा एस को भ्यालु हामीलाई थाहा हुन्छ, यसको ठाउँमा हामीले यति राख्न सक्छौँ अनि यो डी यति भयो। अब के गर्नु पर्यो? के को भ्यालु निकाल्नु पर्दा के को भ्यालु हाम्रो यो छ, यम को यतिको ठाउँमा यति भयो, यसको ठाउँमा यति भयो, अनि यसबाट हामीले के को भ्यालु त मजासँग निकाल्न सक्छौँ। अब त के को भ्यालुको लागि तपाईँ यदि एकैचोटि याद गर्न चाहनुहुन्छ भने मैले यहाँ लेखाइदिन्छु, तपाईँ त्यो अनुसार याद गर्न सक्नुहुन्छ। जस्तै हाम्रो ग्रेड कति छ, एफई 250 को लागि हेर्नु पर्दा, एफई 415 को लागि हेर्नु पर्दा, एफई 500 को लागि यदि हामी चाहियो भने ग्रेड त के को भ्यालु हुन जान्छ। यसरी हामीले राख्दाखेरि यहाँ याद राख्नुहोस् 0.40, 0.289 अनि 0.253। त के को भ्यालु हामीले यसमा राखेर डी दिएको छ भने हामीले एन निकाल्न सक्छौँ, एन दिएको छ भने डी निकाल्न सक्छौँ। त्यो हामीले के फर्मुलामा काम लाग्ने कुरा हो, तपाईँ यसलाई याद राख्नुहोस्। त यति कुरा तपाईँ मजाले बुझ्नुभयो। एनसी को अर्थ के हुन्छ? एनसी को अर्थ क्रिटिकल एक्सिस हुन्छ, तपाईँले याद राख्नुहोस्। अनि एन को अर्थ हुन्छ एक्चुअल एक्सिस। त यसपछि हामी न्युमेरिकलमा जान्छौँ। यो सबै कुरा यतिसम्म थ्योरी रहेको थियो। अब न्युमेरिकल गर्दाखेरि बल्ल के हो कुरा हामी बुझ्न सक्छौँ। अब हाम्रो न्युमेरिकलको पालो रहेको छ। तपाईँको स्क्रिनमा क्वेसन सो भइरहेको छ, त्यहाँ हामी मजाको साथ न्युमेरिकल पढ्छौँ, कन्सेप्ट लिएर हामी बुझ्नेछौँ। त्यही भएर सुरुदेखि अन्तसम्म हेर्नुहोस्, त्यहाँ पढ्नुहोस् के भनिएको छ कि using working stress method determine the moment of the resistance of the section of the beam as shown in the figure below and take sigma CBC 7 Newton per mm square and sigma ST 140 Newton per mm square हामीलाई दिएको छ। अनि भन्छन् हामीलाई क्वेसन तपाईँले पढ्नुभयो, त्यहाँ भनिएको छ determine the moment of the resistance. Moment of the resistance भनेको के हो हामीले सबै फर्मुला थाहा छ। अब कसरी निकाल्ने हो त्यो हामीले बुझ्नु पर्यो। त सुरुदेखि मजाको साथ हेर्नुहोस्, हामीलाई फिगर कस्तो दिएको छ, यस्तो दिएको छ। फिगर यस्तो दिँदाखेरि हाम्रोसँग यहाँ तीनवटा के दिएको थियो, यहाँ स्टिल बार दिएको थियो। यसको डायमिटर भनेको पनि हामीलाई दिएको छ, तीनको डायमिटर छ 25, तीनवटा हाम्रो स्टिल दिएको छ, 25 को हाम्रो डायमिटर दिएको छ। यो तल किन हुन्छ? किनकि हाम्रो स्टिल भनेर टेन्सन मेम्बर के गर्छ, टेन्सन फोर्सलाई बेडिङ गर्छ। बेडिङ गर्दाखेरि टेन्साइल फोर्स हाम्रो तल पार्टमा हुन्छ, त्यही भएर हाम्रो स्टिल तलै दिनुपर्ने हुन्छ, बुझ्नुहोस्। यति भएपछि अब हामीले के गर्नु पर्यो, यो 250 को छ अनि यो हाम्रो छ 300 एमएम को। अब सबभन्दा पहिला के गर्नु पर्यो, यसमा यति दिएको छ, पहिला हाम्रो गिभेन that be breadth दिएको छ 250 एमएम, मैले यहाँ लेखिदिन्छु। सिमिलरली हाम्रो डी दिएको छ कति, 300 एमएम, यो मैले लेखिदिएँ। अनि sigma CBC equal to sigma C हुन जान्छन्, जुन 7 न्युटन पर एमएम स्क्वायर दिएको छ। यदि दिएको थिएन भने हाम्रो कंक्रिटको ग्रेड दिएको हुन्थ्यो अनि एफसीके बाई 3 गर्थ्यो अनि त्यहाँबाट हामीले निकाल्न सक्थ्यौँ। अनि सिग्मा एस को पनि भ्यालु दिएको छ त्यहाँ 140 न्युटन पर एमएम स्क्वायर। यति दिइसकेपछि अब के गर्नु पर्यो, सबभन्दा पहिला कि हाम्रो एरिया अफ the steel, यो पार्टमा यो सेक्सनमा हाम्रो एरिया अफ the steel कति हुन जान्छ त्यो हामीले निकाल्नु पर्यो। त यहाँ लेख्नुहोस् एरिया अफ स्टिल एएस भनेर मैले ड्रइङ गरेँ, एएसटी पनि हुन्छ। कतिवटा छ हाम्रो, पहिला पाई बाई 4 इन्टु फाइभ स्क्वायर कतिवटा छ त हाम्रो तीनवटा दिएको छ, तीनवटा भइगयो। पाई बाई 4 इन्टु 25 दिएको छ इन्टु 3, त यसको एरिया भनेको हाम्रो 1471.88 एमएम स्क्वायर हुन जान्छन्। अब के के चाहियो हामीलाई खासमा, ठिकै छ, पहिला म भन्छु मोडुलर रेसियो। अब मोडुलर रेसियो, यहाँ मोडुलर रेसियो बराबर कति हुन जान्छ, हामीसँग फर्मुला छ 280 बाई 3 इन्टु सिग्मा सिबिसी, 280 अनि 3 सिग्मा सिबिसी भनेको एफसीके बाई 3 हुन्थ्यो। त यहाँ हाम्रो भ्यालु दिएकै छ 7, त 7 दिँदाखेरि हाम्रो 13.33 हुन जान्छन्। अब बुझ्नुपर्ने कुरा के हो, मैले क्रिटिकल एक्सिसको लागि, मिन्स क्रिटिकल डेप्थ कति छ अनि एक्चुअल डेप्थ कति हुन्छ, त्यसको मैले फर्मुला भनेको थिएँ। के भनेको थिएँ? If NC is critical depth of neutral axis हो भनेर M sigma C by sigma S is equal to NC अनि डी एनसी। यहाँ जुन एन को भ्यालु हुन्छ नि, त्यो भनेको त्यो क्रिटिकल एक्सिस हो, के को? न्युट्रल एक्सिसको भनेर बुझ्नुहोस्। क्रिटिकल एक्सिस हो यो एन। हामीलाई यो सबै थाहा छ अनि डी पनि थाहा छ। यहाँबाट हामीले एनसी निकाल्न सक्छौँ मजाले। एनसी निकाल्दाखेरि हाम्रो भ्यालु भनेको कति हुन जान्छ? 13.33 into 7 divide by sigma S को भ्यालु कति दिएको छ? 140 दिएको छ। अनि एनसी डिभाइड बाई 300, हाम्रो डायमीटर के डेप्थ दिएको छ यति, अनि एनसी। यसबाट हामीले एनसी को भ्यालु तपाईँ क्यालकुलेसन गर्नुहोस्। हाम्रो क्यालकुलेसन ठिक छ कि छैन भने तपाईँ चेक गर्न सक्नुहुन्छ, केही पनि छैन। 93.31 NC is equal to 140 NC। अनि एनसी को भ्यालु हाम्रो यहाँबाट 120 mm हुन जान्छ। यो क्रिटिकलको लागि भएको। यो हामीले किन फाइन्ड आउट गर्दैछौँ कि हाम्रो मोमेन्ट अफ the resistance भनिएछ गर्नको लागि। अब मोमेन्ट अफ the resistance हाम्रो दुई टाइपको हुन्छ, एउटा टेन्साइल जोनमा हुन्छ, एउटा कम्प्रेसिभ जोनमा हुन्छ। त यो टेन्साइल जोन हो कि कम्प्रेसिभ जोन हो, अर्थात् हाम्रो यो ओभर रेनफोर्स हो कि अन्डर रेनफोर्स हो, त्यो चेक गर्नु पर्यो। त त्यो चेक हामीले कसरी गर्न सक्छौँ त? हाम्रो क्रिटिकल एक्सिसको डेप्थ निकालेर अथवा हामीले के एक्चुअल डेप्थ निकालेर मात्र गर्न सक्छौँ। त हामीले क्रिटिकल डेप्थ त निकाल्यौँ, अब हामीले एक्चुअल डेप्थको पालो हो। त मैले एनसी, एन भनेको if N is actual depth हो भनेर मैले माने। एक्चुअल डेप्थ हो भनेर हामीसँग फर्मुला के थियो? मैले भनिसकेको थिएँ कि जुन मोमेन्ट लागिरहेको छ कम्प्रेसन जोनमा is equal to हुन जान्छ moment in the tension zone। त त्यहाँ के थियो? बी एन बाई टूमा लागिरहेको थियो फोर्स, त्यो कुन कम्प्रेसन जोनमा माथितिर, याद राख्नु, याद गर्नुहोस् त्यो कुरा। यसरी यो बी थियो, यो एन थियो, अनि यहाँ यसमा लागिरहेको force moment is equal to यो हुन्छ। त्यही वाला फर्मुला छ, याद राख्नु। यहाँ के हुन जान्छ? Moment in compression is equal to moment in tension जोनमा। अनि यहाँ अब के हुन जान्छ? यहाँ भनेको हाम्रो एमएएस अनि डी माइनस के हुन जान्छन्? एन हुन जान्छन्। यति त एन हामीलाई यहाँबाट चाहियो। यो एन भनेको हाम्रो क्रिटिकल हो, यो एन भनेको हाम्रो एक्चुअल डेप्थ हो। मैले त्यति बेला नै भनिसकेको थिएँ सबै कुराहरू। तब यहाँ 250 बी दिएको छ, यहाँ एन स्क्वायर बाई टू दिएको छ, अनि इक्वल टु यो एम को भ्यालु यति आयो। अनि एरिया अफ स्टिल भनेको हाम्रो 1471.8 दिएको छ, डी भनेको हाम्रो 300 छ, अनि यो हाम्रो एन हुन जान्छ। त यो हाम्रो केमा हुन जान्छन्? क्वाड्रेटिक इक्वेसनमा बस्न जान्छन्। 125 N square is equal to 5886048.12 minus यति के हुन जान्छन्? यति एन हुन जान्छन्। यो अब के हाम्रो एएक्स स्क्वायर प्लस बिएक्स को फर्ममा आउनु भएको। अनि तपाईँ मैले यता यसलाई ल्याएँ, ल्याउँदाखेरि हाम्रो भ्यालु भनेको यति हुने भइगयो, 6048 इक्वल टु 0। अब एएक्स स्क्वायर प्लस बिएक्स को फर्ममा छ, तपाईँ क्यालकुलेटरमा थिच्नुहोस्। क्यालकुलेटरमा थिच्दाखेरि हाम्रो भ्यालु भनेको 152.30 mm आयो। अब यहाँ कम्पेयर गर्नुहोस्, एन सी अनि एनमा कुन ठुलो छ? यहाँ एनसी भनेको 120 छ, त्यहाँ एन भनेको यो भनेको यो ठुलो छ। यो ठुलो हुँदाखेरि मैले कुनमा लेखाएको थियो कि यो ओभर रेनफोर्स्ड सेक्सनमा पर्यो। मैले अहिले भर्खरै भनेको थिएँ कि यदि एन हाम्रो एक्चुअल वाला ग्रेटर छ भने हाम्रो क्रिटिकल भन्दा हाम्रो ओभर रेनफोर्समा पर्दछन् यो सेक्सन। त यहाँ लेख्नुहोस् ओभर रेनफोर्स्ड सेक्सन भनेर। अनि लेखिसकेपछि अब हामीसँग फर्मुला के छ? ओभर रेनफोर्समा, ओभर रेनफोर्स हुँदाखेरि मोमेन्ट अफ the resistance के हुन जान्छन्? यो कम्प्रेसन जोनमा आउन जान्छन्। कम्प्रेसन जोनमा आउँदाखेरि हाम्रो फर्मुला मोमेन्ट अफ the रेजिस्टान्सको के थियो? Sigma C by 2 into N into B अनि डी माइनस एन बाई 3, यही फर्मुला थियो। यो फर्मुला भइसकेपछि सिग्मा सी भनेको 7 बाई 2, यो एन को भ्यालु हामीलाई थाहा छ 1 यति, अनि बी को भ्यालु पनि हामीलाई 250 थाहा छ। अनि 300 माइनस 152.3 डिभाइड बाई 3। यसरी गर्दाखेरि, क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको कति हुन जान्छन्? यति हुन जान्छन्। के यो त हाम्रो के छ? मोमेन्ट छ। त मोमेन्टलाई अब किलोन्युटनमा हामीले डिभाइड गर्दाखेरि 33.21 किलो न्युटन मिटरमा गर्दाखेरि हाम्रो भ्यालु यति हुन जान्छन्। जुन मोमेन्ट अफ the resistance कुन जोनमा पर्यो? कम्प्रेसन जोनमा पर्यो, जसको भ्यालु हाम्रो यति छ। मलाई लाग्दैन कि तपाईँले गाह्रो मानेर बुझ्नुभयो होला, सजिलैसँग बुझ्नुभयो होला। कहाँ के कन्फ्युजन भयो भने तपाईँ कमेन्ट बक्समा लेख्नु, म त्यही अनुसारको फेरि म अर्को भिडियोमा म लिएर आउँछु। मजाको साथ तपाईँले बुझ्नुभयो होला। अब यसपछिको अर्को न्युमेरिकलमा जान्छु। त्यो भनेको डिजाइन सम्बन्धी रहेको छ। त्यो पनि इक्जाममा सोधेकै क्वेसन हो। त्यसको लागि अब हामी हेरौँ। त अब हाम्रो सेकेन्ड क्वेसनको पालो रहेको छ। सेकेन्ड क्वेसन तपाईँको स्क्रिनमा सो भइरहेको छ, त्यहाँ पढ्नुहोस् के भनिएको छ कि design a rectangular beam at a mid span having 4 meter simply supported clear span and it is subjected to the dead load 10 kN per meter and live load 20 kN per meter. Use M20 grade concrete mix. अनि हाम्रो भनेको स्टिलको ग्रेड दिएको छ कि 415 को हुनु पर्यो। तपाईँले पढ्नुभयो, त्यो क्वेसनमा के भनिएको थियो कि डिजाइन अ रेक्टेङ्गुलर बिम भन्छन् गर्नको लागि हाम्रो त्यसमा लाइभ लोड अनि डेड लोड दिएको छ, सेल्फ लोड दिएको छैन। त डिजाइन भनेको हामीले के गर्नु पर्यो सबभन्दा पहिला कि हामीले एजुम गर्नु पर्यो कुनै सेक्सन। त्यो सेक्सन अनुसार अब त्यो एरिया अनुसार जुन हाम्रो IS कोडमा दिएको छ, त्यो एरियासँग हाम्रो गिर्डर छ कि छैन भनेर हामीले बुझ्नु पर्यो। त सबभन्दा पहिला एजुम गरौँ। अब एजुम गर्दाखेरि यहाँ हेर्नु सोलुसनमा, जहिले पनि यदि रेक्टेङ्गुलर टाइपको बिम छ भने एजुम गर्दाखेरि ब्रेथ भनेको थोरै राख्नु, डेप्थ भनेको बढी हुन्छ। मैले यहाँ एजुम गर्दाखेरि के भने कि 300 mm इन्टु 600 mm को बिम छ भनेर हामीले एजुम गर्यौँ। एजुम गर्दाखेरि के हुनु पर्यो? अब सबभन्दा पहिला एजुम त गरे, अब लोडको क्यालकुलेसन गर्नु पर्यो। त लोडिङको क्यालकुलेसन गर्दाखेरि यहाँ लोडिङ भनेर लेख्नुहोस्। लोडिङको हाम्रो सेल्फ वेट हुनु पर्यो। सेल्फ वेट भनेको यो यसमा लाग्ने भयो। अनि यसको वेट कति छ? हामीले जुन एजुम गरे त्यसको हाम्रो वेट कति छ? अनि यसको हाम्रो के हुन जान्छ? डेन्सिटी भनेको 25। मैले यहाँ के गर्ने माने भनेको 4.5 किलोन्युटन पर mm आयो। अनि यसको हाम्रो डेड लोड पनि दिएको छ, डेड लोड, अनि त्यसको लाइभ लोड पनि दिएको छ। लाइभ लोड अनि हाम्रो डेड लोड। लाइभ लोड दिएको छ 20 किलोन्युटन पर mm मिटर, अनि यो 10 किलोन्युटन पर मिटर दिएको छ। त हाम्रो टोटल लोड कति हुन जान्छ त? टोटल लोड तपाईँ जोड्नुहोस्। टोटल लोड भनेको जोड्दाखेरि 34.5 किलो न्युटन मिटर हुने भएको। अब के गर्नु पर्यो? यति त गर्यौँ। अब IS code अनुसार हाम्रो एज क्लोज नम्बरमा यतिमा जानु। हाम्रो इफेक्टिभ स्पानको लागि हाम्रो IS code 400 यतिमा 2000मा कति नम्बर पेजमा जानु भनेको 22 क्लोज 22.2मा जानुहोस्। त्यहाँ के भनिएको छ कि center to center distance between bearing त्यहाँ निकाल्नुपर्छ। त सेन्टर टु सेन्टर यहाँ लेख्नुहोस्, center to center distance bearing। यो किन निकाल्नु पर्यो? हामीले यसबाट के थाहा गर्नु पर्यो? इफेक्टिभ स्पान कति छ त्यो हामीले फाइनल गर्नु पर्यो। त्यो यहाँ सेन्टर टु सेन्टर डिस्टान्समा हाम्रो यहाँ क्लोजमा यति 4000 हाम्रो यो के छ दिएको छ तपाईँको क्वेसनमा। क्लियर स्पान दिएको छ यति 4000, 4 मिटर दिएको छ, 4000 भयो। अनि यसमा हामी यो जोड्छौँ, 300 जोड्छौँ। जोड्दाखेरि हाम्रो भ्यालु भनेको यति आयो। भनेको यो किन निकालिरहेको छौँ कि इफेक्टिभ स्पान यो दुवैको जुन मिनिमम भ्यालु आउँछ नि, त्यही भनेको हाम्रो इफेक्टिभ स्पान हुन जान्छ।
अब center to center distance between the bearing त भयो। अब के गर्नु पर्यो यहाँ? Clear span plus effective depth। Effective depth भनेर हाम्रो क्लियर स्पान कति छ अहिले हाम्रो दिएको छ क्वेसनमा 4 मिटर, प्लस हाम्रो जुन इफेक्टिभ डेप्थ छ यो 600 हाम्रो टोटल ओभरअल डेप्थ छ भने इफेक्टिभ डेप्थ त्यसको मैले भनेको थिएँ कि क्लियर कभर हुन्छ। क्लियर कभर कति हुन्छ? थोरै हुन्छ। क्लियर कभर भनेको जस्तै यो हाम्रो के छ? बिम छ, यहाँ यो छ भनेको त यो टोटल डी भनेको यो 600 भयो। अनि यहाँदेखि यहाँसम्मको डिस्टान्स यो हाम्रो डी भयो जुन हाम्रो इफेक्टिभ डेप्थ भयो। अनि यो भनेको इफेक्टिभ क्लियर, क्लियर इफेक्टिभ भनेर बुझ्नुस्, क्लियर इफेक्टिभ। अनि यो तलदेखिको यो हाम्रो सेन्टर छ नि, यो सेन्टर त यो भयो, सेन्टरदेखि त तलसम्मको डिस्टान्स इफेक्टिभ क्लियर इफेक्टिभ, अनि यहाँदेखि यहाँसम्म डिस्टान्स भनेको क्लियर कभर हुन जान्छ, क्लियर कभर। त इफेक्टिभ डेप्थ भनेको हाम्रो यो थोरै हुन जान्छ, 40 एमएम, 50 एमएम, 60 एमएम सम्म हुन्छ क्वेसनहरूमा। त यो 50 एमएम, 60 एमएम मैले माने, तर त्यो मान्दाखेरि यो क्लियर डेप्थ भनेको यति छ भनेर हाम्रो डेप्थ कति हुन जान्छ त 600बाट 50 हामीले घटायो भने इफेक्टिभ डेप्थ भनेको 400 के अरे 550 हुन जान्छ। त यसमा clear span plus effective depth भनेको हाम्रो कति हुने भएको यहाँ 550। एकछिन एज्युम गरे, से गरे, से गर्दाखेरि हाम्रो भ्यालु भनेको यति भयो। अब यो दुवैमा सबभन्दा लेस भ्यालु कुन छ? सबभन्दा लेस भ्यालु यो छ। त यो नै हाम्रो के हुन जान्छ? क्लियर स्पान हुन जान्छ, जुन 4.3 मिटरको हाम्रो भयो। यो तपाईँले मजाले बुझ्नुभयो होला, नत्र क्लजमा गएर त्यहाँ हेर्नुहोस् के भनिएको छ त्यो। Therefore clear span effective span भनेको हाम्रो यो भएको। अब इफेक्टिभ स्पान त हामीले निकाल्यो, अब के गर्नु पर्यो त हामी भन्छ डिजाइन गर्नको लागि त हाम्रो के एरिया भनेको टोटल म्याक्सिमम बेन्डिङ कति लागिरहेको छ, जुन हामीले बेन्डिङ निकाल्थ्यौँ नि कम्प्रेसन अनि टेन्साइल जोनमा, त त्यहाँ जुन लाग्थ्यो त्यो मिन्स यसमा टोटल यो फोर्सको कारणले गर्दा म्याक्सिमम बेन्डिङ मोमेन्ट कति लागिरहेको छ। यो सबै हाम्रो युडिएल फोर्स छ, त युडिएल फोर्सको लागि हामी यहाँ maximum bending moment at mid span भनेर लेख्नुहोस्, मैले लेखिनँ। WL square by 8 हुन जान्छन्, जुन डब्लु को भ्यालु भनेको 34.5 अनि लेन्थ भनेको कति हो? लेन्थ भनेको अब क्लियर स्पान भनेको नै हाम्रो के हुन जान्छन्? इफेक्टिभ स्पान भनेको नै अब हाम्रो लेन्थ हुन जान्छन्। 4.3 स्क्वायर डिभाइड बाई हाम्रो 8। यसको क्यालकुलेसन गर्दाखेरि 79.738 kilo newton per meter हुने भयो। सरी, बेन्डिङ मोमेन्ट हो यो, यो त यतिकै हुन्छ। अब यो निकालिसकेपछि के गर्नु पर्यो त? यो निकालिसकेपछि हामीले dimension of the beam section कति हो त्यो हामीले लेख्नु पर्यो। हामीलाई थाहा छ डाइमेन्सन अफ बिम सेक्सन भनेको कति कुराहरू चाहियो भनेको सिग्मा सिबी चाहियो, के के चाहियो त्यो कुराहरू हामीले लेख्नु पर्यो। त हामीले sigma CBC is equal to 7 kilo newton per mm, 7 newton per mm square। कति किन? किनकि हाम्रो M20 को ग्रेड दिएको छ, 20 मा 3 ले डिभाइड गर्दाखेरि हाम्रो 7 हुन जान्छन् भनेको 7 लिइन्छ। IS कोडमा हाम्रो प्रोभाइड छ यो कुरा। सिमिलरली सिग्मा एस भनेको 415 को लागि हाम्रो सिग्मा एस भनेको स्टिलको स्ट्रेस कति हुन जान्छन्? त्यो भनेको हाम्रो 230 हुन जान्छन्। तपाईँ यसलाई के कोडमा पनि हेर्न सक्नुहुन्छ। त मैले यहाँ मोडुलर रेसियो निकालेँ, मोडुलर रेसियोको भ्यालु कति हुन जान्छ? 3 into sigma CBC 280 divide by 3 sigma CB भने यति हुन जान्छ 7, यो 13.33 हुन जान्छ। हामीले यसलाई 13 नै मान्ने हो, 13.33 अथवा 13 तपाईँ पनि भन्न सक्नुहुन्छ। यो तपाईँको कुराहरू तपाईँ रिफर गर्नुहोस् 21 अनि 22 टेबलमा तपाईँ त्यहाँ भेट्न सक्नुहुन्छ आयो त्यो कोडमा। यति कुरा हाम्रो आयो मोडुलर रेसियोसम्म। अब के गर्नु पर्यो? मोडुलर रेसियो भइसकेपछि हाम्रो मैले के भनेको थिएँ कि bending moment is equal to compression जोनमा अथवा टेन्सन जोनमा हाम्रो फर्मुला छ, त्यही अनुसार निकाल्नु पर्यो। मैले फेरि के को भ्यालु कसरी निकालिन्छ त्यो पनि मैले फेरि भनेको थिएँ। त के को भ्यालु कसरी निकालिन्छ?
हामीसँग थियो फर्मुला यस्तै, 1 plus sigma ST divide by M sigma CBC। अब के को भ्यालु निकाल्नको लागि यहाँ 1 प्लस सिग्मा एसटी को भ्यालु कति हो? सिग्मा एसटी को भ्यालु 230 हो, अनि एम को भ्यालु 13 हो, सिग्मा यति हो। अब यसको हामीले क्यालकुलेसन गर्दाखेरि 0.283 हुन जान्छ। के निकालिसकेपछि हामीले अब जे चाहियो, जे किन चाहियो? किनकि हाम्रो फर्मुलामा मोमेन्ट are equal to के थाहा थियो? 1 बाई आरबिडी स्क्वायर थियो, हैन? आरबी अनि आर को ठाउँमा मैले के भनेको थियो? 1 by 2 sigma CBC into J into K। त्यही भएर के त हामीले निकाल्यो, जे चाहियो अब हामीले। त जे इक्वल टु के हुन जान्छ? 1 माइनस के बाई 3 हुन जान्छ। 1 माइनस 0.283 डिभाइड बाई 3 गर्दाखेरि हाम्रो भ्यालु भनेको 0.905 यति हुने भइगयो। अब के निकाल्नु पर्यो? आर निकाल्नु पर्यो यो मोमेन्ट अफ the resistance निकाल्नको लागि। त मोमेन्ट अफ रेजिस्टान्स are निकाल्नु पर्दाखेरि 1 बाई 2 यो फर्मुलामा राखे, सिग्मा सी को अर्थ के हुन जान्छ? 7, अनि जे को भ्यालु हामीलाई थाहा छ 0.905 इन्टु के को भ्यालु कति छ? 0.283। यसरी गर्दाखेरि हाम्रो भ्यालु भनेको 0.896 हुन जान्छन्। अब हामीले के गर्नु पर्यो? मोमेन्ट अफ the resistance निकाल्नु पर्यो। त मोमेन्ट अफ the भनेको मोमेन्ट कति लागिरहेको छ? यो लागिरहेको छ। त यसलाई रेजिस्ट गर्ने हाम्रो सेक्सनसँग के हुनु पर्यो? क्षमता हुनु पर्यो। र त्यो निकाल्नको लागि मैले यहीँ लेखेँ, मोमेन्ट अफ the resistance के हुने भइगयो? मोमेन्ट अफ the resistance त हामीलाई थाहै छ, मोमेन्ट अफ the resistance हामीलाई थाहै छ, किनकि मोमेन्ट यति भइरहेको छ, हामीले रेजिस्ट गर्नु पर्यो। त हाम्रो इफेक्टिभ डेप्थ जुन मैले यम भने आरबिडी स्क्वायर हुन्छ, त यहाँबाट हामीले आरबी यसरी हामीले डी, अब यो डी भनेको हाम्रो इफेक्टिभ डेप्थ जुन रिक्वायर्ड भइरहेको छ नि हाम्रो यो मोमेन्टलाई रेजिस्ट गर्नको लागि, त्यो भनेको यो हो डी। त यस फर्मुलाबाट यो भयो। अब हामीलाई मोमेन्ट भनेको हामीले यहाँ निकालेका छौँ यति, त यहाँ आउन जान्छ 79738 into 10 to power 6। 10 to power 6 किन हो? न्युटन पर एमएम स्क्वायरमा चेन्ज गर्नको लागि, भनेको एमएममा चेन्ज गर्नको लागि। अनि आर को भ्यालु छ हामीसँग 0.896 इन्टु 300। हामीले यसरी यो गर्दाखेरि हाम्रो डी को भ्यालु हुन जान्छ 545 एमएम। 545 एमएम हाम्रो यो डी भनेको के हो? यहाँ लेखिहाल्नुहोस्, इफेक्टिभ डेप्थ रिक्वायर्ड बाई यो फर्मुला। इफेक्टिभ डेप्थ रिक्वायर्ड यो हो, तर हामीले दिने हो यो भन्दा अलिक बढी दिने हो। त हाम्रो के हुन जान्छन् भनेको यो डी भनेको 545 एमएम आयो भनेको यो हाम्रो इफेक्टिभ डेप्थ रिक्वायर्ड यति हो। हामीले रिक्वायर्ड जसै पनि हाम्रो इफेक्टिभ डेप्थ भनेको यति हुनु पर्यो, तर यो भन्दा बढी दिँदाखेरि हाम्रो भनेको सेक्सन मजबुत हुन जान्छ। त हामीले के गर्छौँ अब? प्रोभाइड, यहाँ लेख्छौँ प्रोभाइड 300 एमएम इन्टु 600 एमएम। यो ओभरअल डेप्थ भनेको यही हो, प्रोभाइड यति इन्टु यति एमएम को बिम अनि विथ इफेक्टिभ। अब इफेक्टिभ के मैले भनिसकेको थिएँ त्यहाँ, इफेक्टिभ कभर भनेको 50 अथवा 40, 50 अथवा 60 को मानिन्छ। इफेक्टिभ कभर त्यो छ भनेर हामीले भन्दाखेरि यहाँ यो इफेक्टिभ कभर भनेको यो हो, भनेको यो हामीले 50 मान्यो त हाम्रो इफेक्टिभ डेप्थ कति हुन जान्छ? टोटल डी भनेको 600 छ, त 600बाट 50 घटायो भने हाम्रो इफेक्टिभ के हुन जान्छन्? इफेक्टिभ डेप्थ हुन जान्छन् डी, जुन 600बाट 50 घटाउँछ, मिन्स हाम्रो 550 हुने भएको, जुन यो भन्दा हाम्रो के छ? अलिक बढी नै छ। हाम्रो यहाँसम्म ठिक छ। अब के गर्नु पर्यो? हामीले यसमा कतिवटा रेनफोर्स दिने हो त त्यो निकाल्नु पर्यो। त त्यो निकाल्नको लागि हामीलाई के चाहियो सबभन्दा पहिला कि यो यसमा रेनफोर्सको लागि कति एरिया हामीले प्रोभाइड गर्छौँ त, त्यो भनेको त्यो। यहाँ हेर्नुहोस्, अब के लेख्छौँ? टेन्सन रेनफोर्समेन्ट। यो लेखिसकेपछि अब हामीले एरिया निकाल्नु पर्यो। त यो यसको लागि हामीले मोमेन्टसँग रिलेटेड भएर कुन फर्मुला छ मोमेन्ट अफ रेजिस्टान्समा? त्यो फर्मुला भनेको हामीसँग थियो AST equal to M अनि के थियो? Sigma S J into D। त्यसलाई अलिक केही डिराइभ गरेको छ।
अब मोमेन्ट भनेको हाम्रो के थियो? 79 into 73 into 10 to power 6 M, sigma S को भ्यालु 230 थियो। अनि जे को भ्यालु कति छ? जे को भ्यालु भनेको 0.905 हो। अनि इन्टु कति छ? 550। यो यति भयो। यो डी भनेको इफेक्टिभ डेप्थ। यहाँ एएसटी को भ्यालु हाम्रोबाट निकाल्दाखेरि 697 mm स्क्वायर आयो। यति आइसकेपछि अब हाम्रो यहाँ भनेको दिने हो जुन रेनफोर्स, त्यो भनेको बार जुन हामी दिन्छौँ नि, त्यो 16 mm, 25 mm, 20 mm को प्रायः जसो दिन्छ। मैले यहाँ 16 mm मिन्स 16 mm को बार हो भनेर मैले एजुम गर्छु। त 16 mm को बार एडप्ट, यहाँ एडप्ट 16 mm डायमिटर। त एरिया अफ स्टिल कति हुन जान्छ? यो एरिया अफ एज होलको लागि थियो। त एरिया अफ स्टिल एउटा बारको लागि कति हुन जान्छ त? त एउटा बारको लागि हाम्रो pi by 4 into 16 square, यसको क्यालकुलेसन गर्दाखेरि 201 mm स्क्वायर हुन जान्छ। एउटा बारको लागि यति हो भने नम्बर अफ the बार कति भयो? नम्बर अफ the बार त टोटल हाम्रो दिएको छ यति, एउटा बारको लागि यति छ भने यति डिभाइड बाई 201 गर्दाखेरि हाम्रो भनेको 3.4 मिन्स हाम्रो 4वटा बार छ भनेर हामीले बुझ्यो। यति आयो भने अब 4वटा बार छ भने हाम्रो एक्चुअल अब एरिया कति हाम्रो त्यहाँ दिन सक्यो? यो त हाम्रो अब यो केमा आयो? यो त हाम्रो फ्रेक्सनमा थियो। अनि हाम्रो एरिया कति थियो? यति थियो टोटल एरिया। अब त एउटा बारको यति छ भने हामीले चारवटा प्रोभाइड गर्दाखेरि त हामीले चारले मल्टिप्लाई गर्ने भयो। त यो भनेको हाम्रो यति एमएम टोटल स्टिलको एरिया भनेर हामीले यसबाट थाहा हो भनेर हामी बुझ्यौँ। यो त हामीले यतिसम्म गर्यौँ। अब के गर्नु पर्यो? चेक गर्नु पर्यो। यो त हामीले गर्नुपर्ने कुरा गर्यौँ। अब IS कोडमा जुन अनुसार हाम्रो निर्धारित गरिएको छ, त्यो अनुसार हाम्रो यो बिम सेक्सनहरू त्यो लोड धान्नको लागि सेफ छ कि छैन, हामीले अब के गर्नु पर्यो? चेक गर्नु पर्यो। त्यसको लागि के भनिएको छ, तपाईँ क्लोज 16.5.1.1मा गएर हेर्नुहोस्, 46 एउटा 47 पेजमा होला। त्यहाँ IS 456 2000मा के भनिएको छ फर्स्ट नम्बरमा कि जुन मिनिमम टेन्सनको जुन reinforce, minimum tension reinforcement shall not be less than के भ्यालु अफ फ्लोइङ। जुन मिनिमम टेन्सन रेनफोर्स छ नि, त्यो भनेको यो फर्मुला अनुसार यो भन्दा थोरै हुनु भएन। त यो त्यो IS कोडमा के भनेको छ कि A by BD is equal to 0.85 divide by FY। त ए भनेको हाम्रो कति छ? एएस भनेको निकाल्नु पर्यो, जुन हाम्रो योसँग र योसँग हामीले के गर्छौँ? कम्पेयर गर्छौँ। अनि यो हाम्रो 0.85 BD अनि यो FY is equal to हुन जान्छ 0.85 into 300 into 550 divide by कति? 415 हाम्रो स्टिल लिएका थियौँ अनि 338 mm स्क्वायर, जुन के छ 804 mm जुन हामीले निकालेका छौँ त्योभन्दा पक्कै कम छ। त यो हाम्रो यो क्लोज अनुसार फर्स्ट नम्बरमा भनेको कुरा हाम्रो करेक्ट भयो मिनिममको लागि। अब म्याक्सिममको लागि हामीले हेर्नु पर्यो। त यहाँ मैले लेख्छु अब कतिको 0.04 BD कि एकचोटि हाम्रो यो भन्दा यो कम हुनु भएन त्यो भनिएको छ। अनि एकचोटिमा के भन्छन् कि जो छ नि एक्सप्रेसन त्यो भन्दा हामीले निकालेको जुन स्टिलको एरिया छ नि त्यो भनेको यो भन्दा बढी हुनु भएन। त पहिला त्यो क्यालकुलेसन गरौँ। त 0.04 BD भनेको 0.04 बी कति छ दिएको? 300 हामीसँग थियो अनि यो 600 थियो। अब क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको यति हुनु भयो। यहाँबाट के बुझ्नमा आयो? यो भनिएको छ should not be access, यो भन्दा बढी हुनु भएन, यो भन्दा बढी हुनु भएन। त पक्कै यो भन्दा त यो हाम्रो 804 त लेस देनै छ, त यो त हाम्रो करेक्ट भयो। मिन्स हाम्रो यो बढी हो 804 भन्दा, यो भनेको यो ओके भयो, यो पनि हाम्रो ओके छ। त यो दुवै केसमा हामीले एज्युम गरेको रेक्ट्याङ्गुलर बिमको 300 इन्टु 600 mm अनि चारवटा बार्स अनि 16 mm को डायमिटर हामीले जुन एज्युम गरियो, त्यो IS code अनुसार पनि हाम्रो के छ, सेफ्टीमा छ भनेर हामीले बुझ्यौँ त्यति लोडको लागि। त यो भिडियो तपाईँले मजाको साथ कन्सेप्ट लिएर बुझ्नुभयो होला। अब अर्को भिडियोमा म अब क्वेसन ब्याङ्कमा हेर्छु, त्यो अनुसारको क्वेसन ब्याङ्क अथवा नत्र लिमिट स्टेट मेजर म लिएर आउनेछु। त्यसमा पनि हामीले यस्तै कन्सेप्टका साथ हामी पढौँला। तबसम्मको लागि तपाईँ आफ्नो साथीभाइमा सेयर गर्नुहोस्। त्यहाँ मैले धेरै प्रकारको सब्जेक्टको भिडियो मैले बनाइसकेको छु, त्यहाँ गएर हेर्नुहोस्, मजाको साथ कन्सेप्ट लिएर पढ्नुहोस्। अब अर्को भिडियोमा हामी भेटघाट गरौँला। Thank you for watching. Bye bye.